के महिला दिदिबहिनी पास्टर हुन सक्नुहुन्छ? आज हामी त्यो विषयमा चर्चा गर्नेछौँ। अनि पावलले जुन कोरिन्थीको मण्डलीमा जुन एउटा महिलाहरू श्रीमतीहरू चुप बस्नुपर्छ भन्ने कुरा जुन भन्नुभयो, हामी त्यो वचनलाई हामीले लिएर हामी यति हामीले त्यो अधिकारलाई दमन गरिदिएको छौँ, यति हामीले परमेश्वरको त्यो शक्तिशाली अभिषेकलाई हामीले दबाइदिएको छौँ कि वास्तवमा त्यो कोरिन्थीको मण्डलीमा के समस्या थियो भने घरमा सरसल्लाह नगर्ने, आफ्नो बुढासँग अनि अधीनमा नरहने, तर मण्डली जाने, फट्ट अगाडि जाने, जसलाई जे मन लाग्यो त्यही बोलिदिने, त्यस्तो खालको अनि प्रविधिहरू धेरै थियो कोरिन्थीको मण्डलीमा। यसकारण पाउलले मण्डलीमा स्त्रीहरू चुप बसुन् भन्नुको कारण त्यो हो। र विशेष गरी आउनुहोस् आज हामी रोमी 16 अध्यायको 1 पददेखि हामी हेर्नेछौँ। यहाँनिर तपाईँले के पाउनुहुन्छ भने किङ्क्रियाको मण्डलीको धर्मसेविका फिबीलाई प्रशंसा भनेर तपाईँले पाउनुहुन्छ। अब धर्मसेविका भन्नाले हामी के बुझ्नुपर्छ भने जस्तो धर्मगुरु, जस्तो पास्टर बुवा, जस्तो पास्टरनी आमा भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ है। अनि जस्तो म अलिकति सर्टकटमा तपाईँहरूलाई म सम्झाउन चाहन्छु, किनकि भिडियो लामो हुन सक्छ, यसकारण म सर्टकटमा तपाईँलाई म भन्न चाहन्छु। अनि 3 पदमा तपाईँले हेर्नुभयो भने प्रिस्किला र अकिलासलाई चाहिँ त्यहाँनिर अभिवादन पठाएको कुराहरू हामी पाउँछौँ है। अनि त्यहाँनिर तपाईँले मैले के बुझ्न आवश्यक छ भने पहिला हामीले हेऱ्यौँ भने अगाडिको खण्डहरूलाई हामीले हेऱ्यौँ भने अकिलास र प्रिस्किला भनिन्थ्यो भने त्यहाँनिर प्रिस्किला अनि अकिलास, पहिला चाहिँ प्रिस्किलालाई जोडिएको छ। यो किन होला त तपाईँलाई थाहा छ। अनि प्रिस्किला पनि एउटा धर्म सेविका अथवा पास्टर्नी एउटा सेविका हुनुहुन्थ्यो है। यो कुरा हामीले बुझ्न आवश्यक छ। तपाईँलाई थाहा छ। अनि 4 पदले भन्छ, तिनीहरूले मेरो निम्ति आफ्ना जीवन सङ्कटमा हाले र तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिहरूका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। बुझ्दै हुनुहुन्छ? र यहाँनिर तपाईँले मैले राम्रोसँग हेर्छौँ भने उनीहरूले यति ठुलो जोखिम उठाएको छ कि जुन पुरुषहरूले पनि उठाउन सक्दैन। यहाँनिर 6 पदमा तपाईँले पाउनुहुन्छ, मरियमलाई जसले तिमीहरूका बीचमा घोर परिश्रम गरिन् तिनलाई अभिवादन देऊ है। अब मरियम, यी सबै लेडिजहरू हो जसले घोर परिश्रम गरेको छ परमेश्वरको राज्यमा है, घोर परिश्रम गरेको छ। हामी धेरैचोटि महिला पास्टर हुन सक्नु हुँदैन, हामी धेरैचोटि विचारहरू गरिराखेको हुन्छौँ, तर महिलाहरू पनि शक्तिशाली परमेश्वरको काम गर्ने पास्टर हुन सक्नुहुन्छ है। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब तपाईँले बाइबललाई मजाले हेर्नुभयो भने मानिस जाति याद गर्नुहोस् है, मानिस भनिसकेपछि महिला पनि आयो, पुरुष पनि आयो है। तपाईँले मैले यो कुरा बुझ्न आवश्यक छ। रोमी 16 को 6 पदमा तपाईँले यहाँनिर हेर्नुभयो भने तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। अनि याद गर्नुहोस् है, अब हामी रोमी 16 को 7 पदलाई हामी हेर्नेछौँ। यहाँनिर एन्ड्रोनिकस र युनियस मेरा आफन्तहरू र मेरा सङ्गी कैदीहरूलाई अभिवादन भनिदेऊ, तिनीहरू प्रेरितहरू मध्ये प्रख्यात छन्। बुझ्दै हुनुहुन्छ? यो दुवैजना लेडिजहरू हो है। यो दुवैजना लेडिजहरू प्रेरितहरूभन्दा पनि प्रख्यात चाहिँ लेडिजहरू छन् भने के आज पास्टर हुन सम्भव छैन? के आज लेडिजहरू आज त्यो परमेश्वरको शक्तिशाली काम गर्न सक्नु हुँदैन? वास्तवमा चाहिँ हामीले लेडिजहरूलाई दबाएर राखेको हो, तर लेडिजहरू परमेश्वरको शक्तिशाली काम गर्न सक्ने परमेश्वरले बनाएर राख्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि त्यो प्रेरितको समयमा प्रेरितहरूभन्दा पनि प्रख्यात लेडिजहरू थिए भने अहिलेको समयमा पनि प्रख्यात लेडिजहरू हामीले यदि हुर्काउन सक्यौँ भने प्रख्यात लेडी र लेडिजहरू, असाधारण परमेश्वरको काम गर्ने लेडिजहरू हामीले देख्न पाउनेछौँ। यसकारण तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भने अनि किङ्क्रियाको मण्डलीको अनि धर्मसेविका जुन फिबीको विषयमा हामीले हेऱ्यौँ, अनि प्रिस्किलाको विषयमा हामीले हेऱ्यौँ, सबै उहाँहरू चाहिँ एउटा पास्टर्नी हुनुहुन्छ, पास्टर हुनुहुन्छ है। अनि तपाईँले यहाँनिर के पाउनुहुन्छ भने अनि जब हामीले अनि 6 अनि 7 पदतिर हामी 6 पदमा हेऱ्यौँ भने मरियम है, मरियम पनि एउटा सेविका हुनुहुन्थ्यो। तपाईँले 7 पदमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने एन्ड्रोनिकस भनेको लेडिज, याद गर्नुहोस् है, र युनियस यो पनि लेडिज हुनुहुन्छ। यो दुवैजना लेडिज हो है। अनि यो दुवैजना लेडिज हो जो प्रेरितहरूभन्दा पनि प्रख्यात हुनुहुन्थ्यो भने के लेडिजहरू पास्टर हुनुहुन्न त? के परमेश्वरले लेडिजहरूलाई पनि पास्टर बनाउनु भएको छैन? निश्चय नै बनाउनु भएको छ है। हाम्रो भ्रमहरूलाई हामीले फाल्नुपर्छ। त्यो हामी धेरैचोटि त्यो वचनलाई लगेर अनि हामीले आफ्नो विचारहरू हामी हाल्न चाहन्छौँ। म तपाईँलाई भन्न चाहन्छु, त्यो वचन कुन सन्दर्भमा, कसरी, कसको लागि लेखियो, किन लेखियो भन्ने कुरा हामीले नहेरेर, नबुझेर हामीले महिलाहरू पास्टर हुन सम्भव छैन, महिलाहरू के होइन भन्नु मिल्दैन। किनकि परमेश्वरले छ नि महिलालाई पनि उति नै अधिकार दिनुभएको छ।